इत्यपि स भगवान् बुद्धो तथागतो अरहन्नो विद्याचरण सम्पन्न सुगतो लोकविदन अनुत्तर पुरुषदमय सारथि शास्ता देवमनुष्याना बुद्धो भगवानिति। त्रिपिटकमा पाली वाङ्मयमा शाक्यमुनि बुद्धले सबैभन्दा पहिला उहाँले भिक्षु सङ्घ खडा गर्नुभएको थियो र धेरै वर्षसम्म पनि उहाँले भिक्षुनी बनाउनु भएको थिएन। अरहत प्रजापति गौतमी आफ्नै सानी आमा परेका व्यक्तिले बारम्बार अनुरोध गर्दाखेरि पनि उहाँले भिक्षुनी बनाउनु भएको थिएन र स्वयं भगवान बुद्धका नातामा पनि आफ्नो पर्ने र भगवान बुद्धलाई सबै तवरबाट मद्दत गर्ने गरिराखेका र बोधिसत्व चर्या गर्दाखेरिदेखि नै आइराखेका जुन आनन्द स्थविर सोतापन्न आनन्द उहाँले पनि बारम्बार भगवान बुद्धलाई आदेशना गरिसकेपछि मात्रै भिक्षुनी बनाउनु भएको थियो र स्वयं शाक्यमुनि बुद्धको शासन समयमा मात्रै नभएर कयौँ अरू सूत्रहरूमा हेर्ने हो भने र भगवान शाक्यमुनि बुद्धका भन्दा अगजका बुद्धहरू हेर्ने हो भने पनि उहाँहरूको समयमा पनि भिक्षुनीहरू बनाएको त्यति देखिँदैन। किन भन्दाखेरि भिक्षुहरू 1250 भिक्षुहरू र असङ्ख्य बोधिसत्वहरू भनेर यसै बताएको छ, भिक्षुनीहरू भनेर त्यति देखिँदैन। जुन साङ्गीयको टेम्पा शाक्यमुनि बुद्धको शासनमा भिक्षुनीहरू बनाउनु भयो उहाँले र बनाउँदाखेरि बनाइसकेपछि आनन्द स्थविरलाई भन्नुभयो कि आफ्नो शासनमा ह्रास आउने भयो, आफ्नो शासन 500 वर्ष घटिने भयो भन्ने कुरा पनि बताउनु भएको थियो। भनिन्छ कि भिक्षुनी नबनाएको भए भगवान बुद्धको शासन धेरै समयसम्म चिरकालसम्म रहन्छ। यही कारणले नै हो कि भगवान बुद्धले भिक्षुनीहरू नबनाउनु भएको मुख्य मेजर कारण नै शासनमा ह्रास आउने, शासन चाँडै हराउने नै हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। र स्वयं भगवान बुद्धले प्रजापति गौतमी अरहतलाई भन्नुभएको थियो कि नयाँ न्यू भिक्षु हुन आयो भने पनि 20 वर्षसम्म भिक्षुनी भइराखेका व्यक्तिले पनि भिक्षुलाई नमस्कार गर्नुपर्छ, आसनबाट उठ्नुपर्छ, कदर गर्नुपर्छ, मान गर्नुपर्छ, आदर गर्नुपर्छ। भोजनहरू राम्रो भिक्षुनीहरूलाई दिएको छ भने त्यहाँ भिक्षु हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ चढाउनुपर्छ भन्ने कुरा भगवान बुद्धले स्पष्टसँग बताउनु भएको छ। र वास्तवमा हामीले थाहा पाउन सक्छौँ कि कयौँ सूत्रहरूमा जस्तै कि समन्तभद्र भद्रचरी प्रणिधान सूत्रमा पनि 16औं श्लोकमा म प्रव्रजित हुन पाऊँ भनेरै श्लोक पाठ गरिन्छ। 16औं श्लोकमा यो आफू प्रव्रजित हुन पाऊँ भनेरै पाठ गर्ने चलन पनि छ। यो सर्वास्तिकवाद परम्परा अथवा महायान पारमिता यान परम्परामा अहिलेसम्म पनि थुप्रै सबै परम्पराले पाठ गर्ने गरिराखेकै छ भनेर भन्दाखेरि पनि त्यति फरक पर्दैन। तिब्बतमा वज्रयान परम्परा चलिराखेको छ र उहाँहरूले पनि जुन पारमिता यानको पनि अभ्यास गरिन्छ, पारमिता यानको पनि पाठहरू थुप्रै गरिन्छ। त्यसमा जुन वज्रचर्या पाठ पनि एउटा समावेश गरेको छ, जसलाई मोलाम भन्ने गरिन्छ। अन्तिममा लास्टमा पढ्ने गरिन्छ। कुनै पूजाहरू गर्दाखेरि पनि पाठ गर्ने गरिन्छ। 5-6 जना व्यक्तिहरू पूजा सिकेका व्यक्तिहरू, ताराको पूजा होस्, कुण्डलिक पूजा होस्, गुरु रिम्पोछे पद्मसम्भवको पूजा होस् अथवा महावैलोचनको पूजा होस्, जुन व्हाइट तारा जस्तै सप्त वैलोचन भन्दाखेरि पनि वैलोचनको पूजा होस् अथवा चाहिँ सातवटा सप्त जुन आँखा भएको तारा सप्त उहाँको पूजा होस्, जसलाई व्हाइट तारा भन्ने पनि चलन छ, अथवा जुन ग्रिन तारा हरियो तारा होस्, जुन थुप्रै पूजाहरू गर्ने चलन छ। र मल्लाम मात्रै वज्रचर्या मात्रै 10-12 दिनसम्म पाठ गर्ने चलन पनि चलिराखेको छ। र शासन टेकाउने, शासनलाई लिइराख्ने भनेकै वास्तवमा भिक्षुहरू नै हुन् भनेर भगवान बुद्धले ठाउँ ठाउँमा भन्नुभएको छ। र परम्परा अनुसार 251वटा जुन उहाँहरूले लिइराख्ने, शील पालन गरिराख्ने अथवा 253वटा शील पालन गर्ने गरिन्छ। र कयौँ शील आफूले पालन गर्न सकेन भने उपाध्यायलाई आफूलाई जुन प्रव्रज्या बनाएका जुन आचार्य, गुरु, उपाध्याय, भिक्षु, स्थविर, महास्थविरहरूलाई छोड्न पनि मिल्छ यो। र वास्तवमा विनय पिटक भनेर अलग्गै त्रिपिटकमा पनि पाइन्छ, यो सर्वास्तिकवाद परम्परामा पनि पाइन्छ र थेरवाद परम्परामा पनि पाइन्छ। विनय पिटक वास्तवमा यो गृहस्थीहरूले त्यति पाठ गर्ने पढ्ने गर्न मिल्दैन भन्ने व्यक्तिहरू पनि थुप्रै छन्। यो जुन विनय भनेकै भिक्षु भिक्षुणीहरूलाई दिएको हुनाले उहाँहरूले मात्रै पढ्ने र केही कथम कदाचित कसैले तलमाथि भइहाल्यो भने पनि उपासक उपासिकाहरूले आलोचना गर्नु, केही विभिन्न कुराहरू भन्नु यो मिल्दैन भन्ने कुरा पनि थुप्रै आइराखेको छ। र तर वर्तमानमा जुन व्यक्तिहरूको आफ्नो स्वतन्त्र भएको हुनाले कति कुराहरू गर्छन् पनि र बुद्ध स्वयं आफैले जुन उपासक उपासिकाहरूले आलोचना गर्नु हुँदैन भन्ने कुरा पनि बताएको छ, भनेको छ। र त्यसैले गर्दाखेरि कि आफ्नो निर्मल चित्त जुन धर्मचक्षु उत्पन्न भइसकेको अथवा ज्ञान प्राप्त भइसकेको अथवा जुन चित्त कोही भिक्षु काम गोत्रको चित्त हुनुहुन्छ भने अरूको उपासक उपासिका महद्गत गोत्रको छ भने र काम गोत्रभन्दा महद्गत गोत्र दशौँ गुणा चित्त स्वयं पनि हारे माथिल्लो तहको पुगिसकेको हुनाले त्यो अनुसार भन्न मिल्छ, भन्न सकिन्छ। काम धातुको व्यक्तिहरूले काम धातुकै जुन प्रव्रजित ग्रहण गरेका व्यक्तिहरूलाई केही केही तलमाथि गइहाल्यो भने, भइहाल्यो भने भन्न मिल्दैन भन्ने कुरा पनि त्रिपिटकमा हामीले अध्ययन गर्न सक्छौँ। र अहिलेको समयमा र अहिले भद्रकल्प कलियुग भएको हुनाले यो सम्भव पनि छ। पाप कर्म धेरै नै भइराख्ने समय हो भन्ने कुरा पनि हामीले मनन गर्नुपर्छ, चिन्तन मनन गर्नुपर्छ। यही सन्दर्भमा जुन सुत्त पिटक अन्तर्गत चक्रवट अथवा चक्रवर्ती सुत्त अन्तर्गत मैत्रेय बोधिसत्वको उत्पत्ति हुने समय, जुन उहाँ उत्पत्ति कहिले हुन्छ त भन्ने कुरा प्राचीन कालदेखि भगवान बुद्धले उपदेश दिँदै आइराखेकोमा जुन दिव्य नेमी राजा चक्रवर्ती राजा उहाँसँग सप्त रत्न भएको हो कुरा पनि हामीले बताएका थियौँ। जस्तै चक्ररत्न, अश्वरत्न, हस्तिरत्न, मणिरत्न, स्त्रीरत्न, गृहपति रत्न अनि त्यसपछि परिनायक रत्न भनेर हामीले थाहा पाएका थियौँ। र उहाँको छोरा मुदा विशिष्टलाई राजा बनाउनु भएको थियो, जुन उहाँले पनि जुन कुशल कर्म गरिराख्नु भएको थियो। र कुशल कर्म के हो, अकुशल कर्म के हो भन्ने कुरा पनि उहाँले जानेका व्यक्तिहरूसँग सिक्नुभएको थियो भनिन्छ। र सुत्त पिटक अन्तर्गत दीर्घ निकायमा सङ्गीत सुत्तमा जुन अकुशल कर्म 10 अकुशल कर्मपथ भनेर पनि राखेको छ, जुन पानातिपात, अदन्नादान, जुन दुराचार, व्यभिचार, मुसावाद, यी कुराहरू आउँछन्। यो अनि सुरामेध यो पञ्चशील हो भने 10 अकुशल कर्ममा शरीरले 3टा पाप कर्म गर्ने, मुखले 4वटा पाप कर्म गर्ने र चित्तले 3टा पाप कर्म गर्ने गएर 10 अकुशल कर्म बताउनु भएको छ। भने 10 कुशल धर्मपथ, 10 कुशल कर्महरू पनि त्यसको ठ्याक्क पानातिपात विरति, पानातिपातमा विरति हुनु, अदन्नादानमा जुन विरति हुनु, त्यस्तै मुसावादमा झुटो कुरा बोल्नुमा विरति हुनु, यी कुराहरू पनि आउँछ। जुन शरीरले मार्नु, शरीरले पिट्नु, शरीरले लात्ताले हान्नु र शरीरले चोर्नु, लिनु, हातले लिनु, खुट्टाले जुत्ताहरू चप्पलहरू चोर्नु, लाउनु, शरीरमा लुगाहरू लुकाउनु, पैसाहरू लुकाउनु, यी पर्छन् भने जुन व्यभिचार, दुराचार, स्त्रीहरूसँग नराम्रो सोच्नु, नराम्रो गर्नु, यी शरीरले 3टा पाप कर्म गर्नमा विरक्ति हुनुपर्छ र इच्छा एक थोपै मनमा पनि आउन दिनु हुन्न, पुरै फाल्नुपर्छ। भने मुखले मुसावाद, झुटो कुरा बोल्नु, त्यसको सट्टा सत्य वचन, सत्य पारमिता, थेरवादीमा एउटा पारमिता, सत्य पारमिता पनि छन्, सत्य वचन बोल्नु र कठोर वचन यिनीहरूको सट्टा नरम मधुर भाषित हुनु, जसको फल ब्रह्मघोष हुन्छ भनेर भगवान बुद्धले लक्षण सूत्रमा बताउनु भएको छ। त्यस्तै गरी चुक्ली गर्नु, चुक्लीबाट आफू विरक्ति हुनु, अनि अर्को एउटा सभिन्न प्रलाप, कुशल कर्म नहुने चिज नबोल्नु, अकुशल कर्म बकनफुस्से कुराहरू नगर्नु, यो चारवटा मुखबाट गरिन्छ। यसमा चारैवटासँग विरक्ति भएर छोड्नु र मनमा पनि इच्छा नराख्नु। मनले तीनटा काम पाप कर्म गर्छ, व्यापाद, द्वेष भावना, त्यस्तै गरी लोभ चित्त र विचिकित्सा, मिथ्या दृष्टि भइराखेको हुन्छ चित्त। यो तिनटैमा विरक्ति हुनु, विरक्त भएर छोड्नु, विरक्ति भन्नु, विरक्ति भएर छोड्नु, व्यक्त भएर छोड्नु अथवा यसको मनमा पनि उत्पन्न नगर्नु। पालीमा पानीत्रिपातबाट विरक्ति हुनु, अन्नदानबाट विरक्ति हुनु भनेर जुन सङ्गीत सुत्तमा लेखेको छ, यो 10 कुशल धर्मपदमा लाग्नु, त्यसको सट्टा अथवा जुन 10 अकुशल कर्मपद छोड्नु, त्याग गर्नु। जुन उहाँले, जुन राजा चक्रवर्ती राजाले यी कुराहरू पनि सिकिराखेको हुने सम्भावना छ, तर लेखेको स्पष्टसँग त छैन। कुशल र अकुशल कर्म के हो भन्ने कुरा उहाँले बुझ्न खोज्नु भएको थियो। र यही क्रमबाट उहाँले दरिद्रहरूलाई दानहरू पनि दिइराख्नु भएको थियो। र दान चार किसिमले दिन सक्छ, आमिष दान, मैत्री दान, अभय दान, धर्मदान। र दान दुखीहरूलाई, गरिबहरूलाई र दानहरू दिएर उहाँले आफ्नो जुन राज्यहरू चलाइराखेको थियो। यो उहाँको समय, जुन चक्रवर्ती राजाको समय, उहाँको ठुलो छोराको समय पनि बिस्तारै बिस्तारै बित्दै गइसकेपछि मुद्रा विशिष्ट राजाको समय पनि बिस्तारै बिस्तारै बित्दै गइसकेपछि उहाँले पनि आफ्नो शरीर त्याग गर्ने समय आयो। चक्र मुभ भयो, चक्ररत्न चल्यो, एक ठाउँबाट अर्को ठाउँमा गयो भनेर थाहा पाइसकेपछि उहाँले पनि आफ्नो दारीहरू, कुण्डलहरू, मुकुटहरू, जुन सुन चाँदीहरू सबै छोडेर काँस्य वस्त्रहरू धारण गरेर अनागारिक भएर उहाँ पनि निस्किनुभयो। र सातौँ दिनमा उहाँले जुन राजभोगहरू, राजपाटहरू सबै त्याग गरिसकेपछि पछि चक्ररत्न पनि अन्तर्ध्यान भएर गयो। उहाँको ठुलो छोरालाई राजाभिषेक गराएको थियो र चक्ररत्न नभएको हुनाले जुन उहाँको ठुलो छोरा राजा थिए, उहाँले राजपाटहरू बढाउनलाई आफैले लडाइँहरू गर्नु पर्यो। यो गर्ने क्रममा उहाँले धन सम्पत्तिहरू पनि थुप्रै लियो र उहाँ राजाले जुन दानहरू दिनु भएन र देशमा, जनपदमा, नगरमा त्यही थुप्रै व्यक्तिहरूले पाप कर्म गर्न थाल्यो। खानको लागि, लाउनको लागि, आफ्नो घरहरू राम्रोसँग छानाहरू बनाउनको लागि चोर्न थाल्यो। चोरिसकेपछि त्यो चोरलाई नगरका व्यक्तिहरूले समात्न थाल्यो। समातिसकेपछि राजा कहाँ बुझायो। राजा कहाँ बुझाइसकेपछि राजाले थाहा पायो कि यो व्यक्तिले त साँच्चै नै चोरेको हो भनेर आफैले पनि स्वीकारेको छ र यो व्यक्तिलाई अब मैले अलि धन सम्पत्तिहरू राजकोषबाट दिनु पर्यो भनेर दिन थाल्यो। दिइसकेपछि त्यहाँका व्यक्तिहरूले थाहा पायो कि चोरेपछि राजाले धन सम्पत्ति दिन्छ भनेर थाहा पाएर थुप्रै व्यक्तिले चोर्न थाल्यो। थुप्रै व्यक्तिले चोरिसकेपछि फेरि राजा कहाँ लग्यो। राजाले त सबैलाई धन सम्पत्ति दिइराख्ने यो सम्भावना नभएर राजाले एउटा नियम बनाउनु भयो।
के नियम बनाउनु भयो भन्दाखेरि राजाले जसले चोर्छ उसलाई ठुलो सजाय दिने र ठुलो सजाय दिन थाल्यो। हातहरू काटिदियो, कयौँ व्यक्तिको खुट्टाहरू, चोरहरूको खुट्टा काटिदियो, यतिसम्म पनि टाउकोसम्म पनि काटिदियो। र चोर्नको लागि, खानको लागि व्यक्तिहरूले फेरि आफैले हात हतियार बनाउन थाल्यो र चोर्न जाँदाखेरि हात हतियार बोकेर धनी भएका व्यक्तिहरूलाई मार्ने काम पनि गर्न थाल्यो। र दुवै पक्षमा जुन भित्रभित्र बचाउनको लागि अरूलाई मार्नु पर्यो, आफ्नो बाँच्नको लागि धनी भएका व्यक्तिहरू पनि चोरहरूलाई मार्नु पर्यो, चोरहरूले पनि लुट्नको लागि धनी भएका व्यक्तिहरूलाई मार्दै गयो। यसै पाप कर्म बढ्दै गयो। जब पानातिपात बढ्न थाल्यो, मान्छेको आयु घट्दै गयो र यतिसम्म घट्यो कि यो जुन 10 अकुशल कर्महरू हुन थाल्यो, 10 अकुशल कर्महरू झन्झन झन्झन विपाक हुँदै अथवा 10 अकुशल कर्ममा थुप्रै व्यक्तिहरू लाग्न थाल्यो। चोरेका व्यक्तिहरूले मैले चोरेको होइन भन्न थाल्यो, मारेका व्यक्तिहरूले मैले मारेको होइन भन्न थाल्यो, झुटो मुसावाद पनि बोल्न थाल्यो र चुक्लीहरू गर्न थाल्यो र आयु घट्दै गयो, रोगहरू धेरै लाग्दै गयो, जसले गर्दाखेरि रूपहरू, सन्तानहरू उसका जुन पाप कर्म गरेका, अकुशल कर्म गरेका व्यक्तिहरूको पाप कर्मले गर्दाखेरि रूप नराम्रो भयो, दरिद्र हुन थाल्यो र धनी भएका, राम्रा भएका, पुण्य कर्म भएका व्यक्तिहरूको रूपहरू राम्रो हुने, धन सम्पत्तिहरू राम्रो हुन थाल्यो र जुन दुराचार, व्यभिचारहरू राम्रो स्त्रीहरूलाई फेरि लुट्न थाल्यो। यी क्रमै शुद्ध हुँदै गइसकेपछि अन्तिममा मनुष्यहरूको आयु 10 वर्ष मात्रै हुन थाल्यो। 10 वर्ष भएका व्यक्तिहरूको आयु भएका व्यक्तिहरूले भनिन्छ कि 5 वर्षका व्यक्तिहरूलाई विवाह गरिन्छ भनेर पनि लेखिएको छ। र यसरी मनुष्यहरूको आयु 10 वर्ष हुन्छ भनेर पनि यो सुत्तमा स्पष्टसँग लेखिएको छ। र फेरि 10 वर्षपछि फेरि मनुष्यहरूले अब यो पाप कर्म धेरै बढेको हुनाले, पाप कर्म धेरै भएको हुनाले र विरक्त भएर र कति व्यक्तिहरू जङ्गलमै गएर, अरण्य ठाउँमा गएर कुशल कर्महरू गर्ने र चराचुरुङलाई दानहरू दिने र चराचुरुङहरूलाई खुवाउने र पाप कर्म नगर्ने गर्न थाल्यो। र त्यसपछि फेरि जुन व्यक्तिहरूले कुशल कर्म गर्न थाल्यो उनीहरूको आयु पनि बढ्दै गयो र त्यसै आयु बढ्दै गयो र उसका छोराहरू बच्चाहरूले पनि कुशल कर्म गर्न थाल्यो, उनीहरूको पनि आयु बढ्दै गयो। यही क्रमबाट मनुष्यहरूको आयु 80,000 वर्षसम्म हुने भयो र 80,000 वर्षमा मैत्रेय बुद्ध उत्पन्न हुनुहुन्छ भनेर लेखिएको छ। र वास्तवमा शाक्यमुनि बुद्धको शासन 5000 वर्षसम्म भन्ने पनि मैले सुनेको थिएँ र यही त्रिपिटकमा पनि मैले हेरेका थिएँ। जुन र भिक्षुणी बनाइसकेको हुनाले 500 वर्ष घटिसकेको हुनाले 4500 वर्षसम्म मात्रै शासन रहन्छ। त्यसपछि बुद्ध शासन, शाक्यमुनि बुद्धको शासन हराउँदै जान्छ। शाक्यमुनि बुद्धको शासन लोप भएर गइसकेपछि यो हुने हो वास्तवमा। अब जुन मैत्रेय बुद्धको आगमन हुँदाखेरि उहाँको समय 80,000 वर्ष हुन्छ भनेर लेखेको छ। कति जुन सर्वास्तिकवाद परम्परामा यो सायद नमिल्न पनि सक्छ, तर पाली वाङ्मय त्रिपिटक अत्यन्त अथेन्टिक प्रमाणित भइसकेको हुनाले दीर्घ निकाय जस्तो ग्रन्थ प्रमाणित भएको ग्रन्थ भएको हुनाले र कहिलेकाहीँ ट्रान्सलेसन गर्ने क्रममा, भाषा उल्टा गर्ने क्रममा तलमाथि हुन सक्छ, ती बेग्लै कुरा हुन्। तर दीर्घ निकाय, सुत्त पिटक यी सबै प्रमाणित ग्रन्थमा आधारित भएका कुरा, लेखेका कुरा भएको हुनाले मैत्रेय बुद्धको उहाँको समय 80,000 वर्ष हुन्छ मनुष्यहरूको आयु त्यस बेला भनेर स्पष्टसँगै हामीले अध्ययन गर्न पाउँछौँ भन्दै सबैभन्दा अगाडिका ध्यान भावनाहरू कायगत अनुस्मृति अथवा अनित्यमै, उदयव्ययमै, इम्पर्मानेन्समै ध्यान दिनुपर्छ, सबै परिवर्तन भइराखेकैमा ध्यान दिनुपर्छ भन्दै आजलाई यहीँ विश्राम गर्दछौँ। एतस्सान्न पुण्येन सर्वे सर्वगता परं प्राप्तवन्तो जयन्तु च कुशलं कर्म भैनं। जन्म मृत्यु जरा व्याधि स्वरूपावृत पुरिताच मोचयाम सर्वसत्त्वान् दुर्गमान्ध भवसागरात्।